रवि लामिछाने करिब 9 महिनापछि कारागारबाट मुक्त भएपछि जेनजीहरू र जेनजी शहीद परिवारको मुक्तिका लागि लड्न अभियानमा उत्रेका छन्। रवि लामिछानेले जेनजी शहीद परिवारलाई भेटेर आफू पनि त्यही परिवारको सदस्य भएको भन्दै त्यो परिवारको न्यायका लागि आफू अग्रपंक्तिमा लड्ने बताएका छन्। रवि लामिछाने कारागारबाट मुक्त भएपछि बाघ झैँ अगाडि आएका छन्, बाघ झैँ गर्जिन थालेका छन्। रवि लामिछानेले बाघ झैँ गर्जिएर भनेका केही भनाइहरू आजको यो श्रृङ्खलामा मैले यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। रवि लामिछानेले जेनजीहरूलाई भेटेर जेनजीहरूको परिवारको आफू सदस्य भएको बताएका छन्, पहिलो कुरा। दोस्रो कुरा, रवि लामिछानेले कुलमान घिसिङलाई केन्द्रित गर्दै, बालेन्द्र शाह र कुलमान घिसिङलाई केन्द्रित गर्दै यदि देश बन्छ भने आफू रासोपाको सभापति छोड्न समेत तयार रहेको कुरा उनले उल्लेख गरेका छन्। र रवि लामिछानेले अर्को महत्त्वपूर्ण कुरा, नेपालीहरूको सपनामा चाहिँ लामो समयदेखि मरेको थियो, अब नेपालीहरूको सपना बनाउनका लागि जेनजीहरूले विद्रोह गरेको, जेनजीहरूले चाहिँ आन्दोलन गरेको, त्यसकारणले न्यायालय, सिंहदरबार वा संसद भवन पुनर्निर्माण हुन सक्छ, फेरि बन्न सक्छ, तर नेपाली जनताले मारेको, नेपाली जनताको मरेको सपना कसरी बिउताउने भन्ने कुरा पनि उनले चाहिँ उल्लेख गरेका छन्। र अर्को कुरा, उनले पुराना दलहरूलाई, नेकपा एमाले, नेपाली काङ्ग्रेस वा नेपाली कम्युनिस्ट पार्टी लगायतका दललाई चाहिँ चेतावनी दिएका छन्। उनले चाहिँ पुराना दलहरूलाई केन्द्रित गर्दै फेरि पनि ठुलो स्वरले नबोल्न, ठुलो स्वरले नगर्जिन, आफ्नो थानकोमा बस्नका लागि चाहिँ उनले आफ्नो अभिव्यक्ति दिएका छन्। र यो सँगै रवि लामिछाने भर्सेस पुराना राजनीतिक दल हुने देखिएको छ। यसले अबको खेल पुराना भर्सेस नयाँमा पनि रवि लामिछाने हुने सम्भावना देखिएको छ। र साथसाथै रवि लामिछानेले सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीलाई पनि नडराइकन निर्धक्क भएर चाहिँ जेनजीहरूको हत्यारालाई कारवाही गर्नका लागि पनि उनले चाहिँ आफ्नो अभिव्यक्ति दिएका छन्, आफूले आग्रह गरेका छन्। र सँगसँगै सरकारको साथमा रवि लामिछाने वा रासोपा रहेको कुरा पनि उनले उल्लेख गरेका छन्।